चाहिँ विश्वासिलो वातावरण सरकारले बनाइदिनु पर्यो। होइन प्रभु, welcome छ, तर अहिले लगानी गर्ने व्यवसायलाई बचाउनुहोस्। मैले फेरि पनि भने विद्युतीय सवारी साधनको विरोधी होइन, पूर्वाधारको आवाज उठाइरहेको छु। त्यो पूर्वाधारको आवाजमा कसैले ब्ल्याकमेल गर्छ भने मलाई भन्नु केही छैन। पार्टी विरोधी होइन, यो पार्टीभन्दा प्रतिर यो व्यवस्था जो छ यो व्यवस्थामा हामी रहनै पर्यो। भोलि व्यवस्थै रहेन भने त फेरि अब को को चम्चागिरी गरेर कहाँ कहाँबाट सबभन्दा पहिला पुगिरहन्छन्, म त्यो होइन।
नेपाल माइक्रो तथा बस कम्पनी प्रालीको दोस्रो साधारण सभा सम्पन्न भएको छ। पुस 28 गते आइतबार प्रालीको साधारण सभा सहितको वनभोज कार्यक्रम भव्य रूपमा सम्पन्न भएको हो। राजधानीको थानकोट स्थित त्रिभुवन पार्कमा नवराज आचार्यको सभापतित्वमा आयोजित कार्यक्रमको प्रमुख अतिथि जगत सिमखडा हुनुहुन्थ्यो। उहाँ अखिल नेपाल ट्रेड युनियन महासंघका अध्यक्ष समेत हुनुहुन्छ। उक्त समारोहमा यातायात व्यवसायी राष्ट्रिय महासंघका वरिष्ठ उपाध्यक्ष अतिथिका रूपमा सहभागी हुनुहुन्थ्यो भने महासंघकै वरिष्ठ उपाध्यक्ष हरिशरण केसी पनि अतिथिकै रूपमा सहभागी हुनुभएको थियो। त्यस्तै नेपाल यातायात व्यवसायी महासंघका उपमहासचिव पुरुषोत्तम सिमखडा, अखिल नेपाल यातायात मजदुर संघका केन्द्रीय अध्यक्ष दीपक केसी लगायतले शुभकामना मन्तव्य दिनुभएको थियो। वनभोज सहितको साधारण सभामा यातायात क्षेत्रका सबै तहका व्यक्तित्वहरूको उल्लेख्य सहभागिता रहेको थियो।
अब पाल्नुहुने अतिथिज्यूहरू र प्रमुख अतिथिज्यूहरूलाई म अहिले यहाँ आउनु भएपछि म पुनः मञ्चमा बोलाउनेछु। अब हामी कार्यक्रमलाई अध्यक्षज्यूको आज्ञा अनुसार अगाडि बढाउनु, अब चाहिँ म कार्यक्रम अध्यक्षज्यूको आज्ञा अनुसार अगाडि बढाउन गइरहेको छु।
अतिथिज्यूहरू, कम्पनीका वरिष्ठ सल्लाहकार राजेन्द्र आचार्यज्यू, त्यस्तै सञ्चालक सदस्य साथीहरू, सम्पूर्ण उपस्थित व्यवसायी मित्रहरू, चालक तथा सहचालक साथीहरू र आफ्नो अमूल्य समय, ज्ञान, बुद्धि प्रयोग गरी यस कम्पनीलाई अहोरात्र सहयोग गर्ने विभिन्न सेक्टरका कर्मचारी साथीहरू, पत्रकार साथीहरू र यहाँ उपस्थित सम्पूर्ण अतिथिज्यूहरू, पत्रकार साथीहरू, उपस्थित सम्पूर्ण मित्रहरू, बुद्धिजीवी वर्गहरू सबैलाई यस नेपाल माइक्रो कम्पनी तथा प्रालीको तर्फ र म व्यक्तिगत तर्फबाट यहाँहरू सबैलाई यस कार्यक्रममा हार्दिक हार्दिक स्वागत भन्न चाहन्छु। धन्यवाद।
सँगै यस कम्पनी प्रणालीबाट आफ्नै एप बन्न समय लाग्ने भएको हुँदा बकबस एप मार्फत अनलाइन टिकट काट्ने व्यवस्था मिलाएको छु। कम्पनी मार्फत गरिएको व्यवसायहरूको सवारी यात्रु तेस्रो र तेस्रो पक्ष बिमाको लागि IGI Prudential Insurance Company, United Azure Insurance Company र एनएलजी इन्सुरेन्स कम्पनीबाट बिमा गर्ने कार्यक्रम रहेको जानकारी गराउँदछु। सवारी दुर्घटना हुँदा उपचारमा सहजताको लागि यस कम्पनीले Grande International Hospital, Nepal Medicity International Hospital र CMC medical college चितवनहरूमा सम्झौता गरी कार्य गर्ने गरेको जानकारी गराउँदछु। व्यवसायीहरूको आवश्यकतालाई ध्यानमा राखी कलङ्की माछापोखरी नारायणगढमा आफ्नै ठुलो लगानीमा काउन्टर व्यवस्थापन गरिएको जानकारी गराउँदछु। यस कम्पनीद्वारा सञ्चालन भएको सम्पूर्ण सवारी साधनहरूको सम्पूर्ण कागजपत्रहरू व्यवस्थित रूपमा व्यवस्था मिलाएको जानकारी गराउँदछु। यस कम्पनीको लेखा प्रणालीलाई चुस्त दुरुस्त राख्न सफ्टवेयर राखी सञ्चालनमा ल्याएको छ। विद्युतीय सवारी व्यवसायीहरूलाई ठाउँ ठाउँमा चार्जिङ स्टेसन स्थापना गरी सरल र सहज तरिकाले गाडीहरू चार्ज गरी सञ्चालन गर्ने व्यवस्था मिलाइएको छ। शेष सदस्य व्यवसायी मित्रहरू, अब म कम्पनीले आगामी दिनहरूमा अँगाल्ने नीतिको बारेमा प्रकाशन गर्न पार्न चाहन्छु। कम्पनीको प्रथम साधारण सभा तथा अधिवेशनद्वारा निर्वाचित सञ्चालन समितिबाट व्यवसायीहरूलाई आयमूलक सेवा सञ्चालन व्यवस्थापनका लागि विभिन्न मितिमा पटक पटक सञ्चालन समितिको बैठक बसी तपसिलमा निर्णयहरू भई कार्यान्वयन भइरहेकोले उक्त निर्णयहरूका साथै निम्नानुसार आगामी भावी कार्यनीतिहरू तय गरिएकोले अनुमोदनका लागि संक्षेपमा बुँदागत रूपमा यहाँ प्रस्तुत गर्न अनुमति चाहन्छु। भावी योजना तथा कार्यक्रम। कम्पनीको हालको कार्यक्षेत्रलाई अध्ययन गरी व्यवसायलाई थप आम्दानीतर्फ लैजान नयाँ नयाँ गन्तव्यका स्थानहरू छनौट गरी सञ्चालनको व्यवस्था मिलाइनेछ। आम यात्रुलाई सहज र सरल ढङ्गबाट नेपाल माइक्रो तथा बस कम्पनी सवारी साधनहरू कम्पनीका सवारी साधनहरूमा यात्रा गराउन विभिन्न शाखा, उपशाखा तथा सेवा केन्द्रहरू बनाई सञ्चालनको व्यवस्था मिलाइनेछ। कर्मचारीहरूलाई यसै वर्षबाट सामाजिक सुरक्षा कोषमा आबद्ध गराइनेछ। व्यवसायी तथा सञ्चालकहरूलाई छुट्टै एउटा कार्यविधि बनाई आफ्नो सवारी साधनबाट दैनिक ट्रिप शुल्कमा केही रकम वृद्धि गरी सामाजिक सुरक्षा कोषमा आबद्ध गराउने व्यवस्था मिलाइनेछ। हाल लिइआएको मासिक शुल्क र दुर्घटना व्यवस्थापन भलाइ कोषलाई निरन्तरता दिएको छ। व्यवसायीहरूलाई ढुक्क रहने गरी व्यवसाय गर्न व्यवसायीहरूको सहकार्यमा व्यवसाय सहकारी सञ्चालन गरिनेछ। स्वामित्व हेरफेर गर्दा पुराना व्यवसायहरूलाई साबिकमा लिँदै आएको रकम 10,000 छुट गरी रु 15,000 लिने व्यवस्था मिलाइएको छ। नयाँ व्यवसायीहरूको हकमा भने रु 25,000 नै यथावत कायम रहनेछ। यस कम्पनी प्रालीमा दर्ता कायम रही सञ्चालन हुने सवारी साधनहरूले कम्पनीको नीति नियम र निर्देशनको उल्लङ्घन गरी कम्पनीको सेवा सञ्चालन क्षेत्र अन्तर्गत अन्य कम्पनीको लोगो लगाई त्यसलाई प्रमुख आधार मानेर अनियमित रूपमा सञ्चालन गर्ने कम्पनीको नीति नियम नमान्ने र निर्णय बमोजिमको शुल्क नतिर्ने गाडीहरूको सेयर सदस्यता रोक्का तथा निष्कासन समेत गर्ने नीति लिएको छ। यस कम्पनी प्रणाली अन्तर्गतका चालकहरूलाई चालक परिचय पत्र बनाई व्यवस्थित गर्ने कार्य अगाडि बढाइनेछ। सूचना प्रविधिको विकाससँगै नेपाल माइक्रो तथा बस कम्पनी प्रणालीबाट पनि आफ्नै एप बनाई अनलाइन टिकट काट्ने व्यवस्था मिलाइनेछ। यस कम्पनी अन्तर्गत आबद्ध रहेका व्यवसायीहरू कर्मचारीहरूलाई कार्य मूल्याङ्कनका आधारमा वार्षिक साधारण सभामा सम्मान तथा पुरस्कारको व्यवस्था मिलाइनेछ। अन्त्यमा कम्पनीको उज्जवल भविष्यको लागि हालसम्म सबै पक्षबाट भए गरेका सहयोगहरूको उच्च कदर गर्दै भोलिका दिनहरूमा आइपर्ने थप चुनौतीको सामना गर्न समेत सबैको सहयोग एवं सद्भाव रहिरहनेछ भन्ने पूर्ण विश्वाससहित सम्मानित यस सभाले दिएको सुझाव र पारित गरेका प्रस्तावहरूलाई कार्यान्वयन गर्न उल्लेखित नीति तथा कार्यक्रमहरू अनुमोदन गरिदिनु हुनका साथै कम्पनीको मूल्य, मान्यता र सिद्धान्त बमोजिम पारस्परिकता एवं स्वावलम्बनलाई आत्मसात गर्दै लोकतान्त्रिक एवं पारदर्शी ढङ्गले कम्पनी सञ्चालन गर्ने कार्यमा सबै व्यवसायीज्यूहरूबाट सक्रियता र दायित्व बोध हुने कुरोमा म पूर्ण विश्वस्त छु। व्यवसायी मित्रहरूले यस कम्पनीमा सञ्चालन हुने सबै खालका सवारी साधन के कसरी सञ्चालन गर्दा व्यवस्थित बनाउन सकिन्छ, त्यस कार्यमा तपाईहरूबाट रचनात्मक सल्लाह सुझाव अनुसार अगाडि बढ्ने प्रतिबद्धता समेत यसै सम्मानित सभा समक्ष जाहेर गर्दछु। कम्पनीलाई यस स्तरसम्म पुर्याउन यहाँहरूबाट प्राप्त सहयोग र योगदानप्रति हार्दिक आभार प्रकट गर्दै आगामी दिनहरूमा समेत अझ उन्नत स्तरको सकारात्मक सुझाव, गतिशील सक्रियता र निरन्तरता सहयोग प्राप्त हुने विश्वास मैले लिएको छु। साथै आफ्नो अमूल्य समयका बावजुद हाम्रो न्यूनतालाई स्वीकार गरी पाल्नुहुने प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, वरिष्ठ सल्लाहकारज्यू, सञ्चालक समितिका सदस्यज्यूहरू, व्यवसायीज्यूहरू, कर्मचारी, चालक, सहचालक, पत्रकार सम्पूर्णमा हार्दिक धन्यवाद दिन चाहन्छु।
यहाँ लगानी गर्ने लगानीकर्ताहरू, यसमा काम गर्ने श्रमिकहरू र यसमा यात्रा गर्ने आम यात्रु उपभोक्ताहरूको हक हित र अधिकार रक्षा गर्न सकोस्। अघि भर्खरै प्रस्तुत प्रतिवेदन हुबहु रूपमा पास गरी कार्यान्वयन पनि गर्न सकोस् र यातायात श्रमिकहरूलाई अनिवार्य सामाजिक सुरक्षा कोषमा सहभागी गराउन सकोस्। यसै गरी यातायात क्षेत्रका विद्वान र प्रबुद्ध वर्गहरू, विज्ञहरूलाई एक मञ्चमा ल्याएर, एकै ठाउँमा ल्याएर नेपाल माइक्रोबसलाई राष्ट्रिय रूपमा चिनाउन र हार्दिकता सहितको चाहिँ माया प्रेम गराउन सकोस्। हामी सबैको नेपाल माइक्रोबस हो भन्ने हामी सबैलाई अनुभूत होस्, यो शुभकामना दिन चाहन्छु। सँगसँगै सञ्चालकज्यू, जो बीपी राजमार्गमा थोरै कुराकानी गर्नुपर्दा बीपी राजमार्ग बन्दै थियो। बीपी राजमार्ग बनिसकेपछि नेपालमा थोत्रा गाडीहरू मात्रै थिए, ठुला लामो पट्यार लाग्ने लामो बसहरू थिए। छिट्टै झापा पुग्न पर्यो भने कि त प्लेन चढ्न पर्थ्यो एक महिना अगाडिदेखि टिकट काटेर, कि चाहिँ बस 7-8 दिन अगाडिदेखि बसको टिकट खोलेर एक रात 2 दिनमा चाहिँ झापा पुग्ने स्थिति हुन्थ्यो। तर त्यस्तो अवस्थामा जब बीपी राजमार्ग बन्यो, त्यहाँ चाहिँ जापानिज माइक्रोहरू हाइसहरू सञ्चालन हुन थाल्यो। त्यहाँ ठुला गाडीहरू चाहिँ प्रतिबन्ध भयो, बसहरू चाहिँ चल्यो भने त्यो पहिरो जान्छ भन्ने थियो। त्यतिखेर चाहिँ भासिन्छ सडक भन्ने थियो, जापान सरकारले बनायो। तर त्यस्तो बेलामा माइक्रोहरूलाई मात्र इजाजत लिने र माइक्रो मात्र सञ्चालन गर्ने व्यवस्था मिलाउने यातायात क्षेत्रकै साँच्चीकै भन्ने हो भने दूरदर्शी नेतृत्व जो राजेन्द्र आचार्य हुनुहुन्छ, मेरो अनन्य मित्र पनि हुनुहुन्छ, उहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। हामी सबैले बोलाएर फेरि यो कुरा राख्ने मौका दिनुभयो, त्यसको लागि पनि धन्यवाद दिन चाहन्छु। अस्ति भर्खरै अनि फेरि मैले सम्झेँ, बाढी पहिरो जाँदाखेरि बीपी राजमार्गहरू भाँसियो, साँच्चीकै हो रहेछ, उहाँले भनेको मानेको भए त त्यो बीपी राजमार्गहरू नभाँसिने रहेछ जस्तो लाग्यो। अस्तिको दिन भर्खरै हेरेँ मैले, त्यो ठुलो टेलर 74 चक्के टेलर आउँदाखेरि पुलै भाँसेको देखेँ। यसरी यस्तो दूर दृष्टि राख्ने यो यातायात क्षेत्रका विज्ञ मान्छेहरू हुँदा हुँदा पनि यो क्षेत्रले चिन्न नसकेको, देशले चिन्न नसकेको, यातायात क्षेत्र यातायात व्यवसायी मजदुरहरूले चिन्न नसकेको मान्छे अलि छायामा परेको जस्तो पनि अनुभूति भयो। उहाँले भनेकै जस्तो सबै ठाउँमा मानिदिने हो भने न त्यो पुल भाँसिन्थ्यो न बीपी राजमार्ग भाँसिन्थ्यो। त्यसकारण यस्ता मान्छेहरूलाई हामीले यो सम्मान गर्नुपर्छ, विशेष जिम्मेवारी दिनुपर्छ, यातायात क्षेत्रको इज्जत प्रतिष्ठा र पहिचान बढाउन उहाँहरूलाई मौका दिनुपर्छ भन्ने शुभकामना दिँदै यो साधारण सभा भव्य रूपमा सम्पन्न होस्।
चम्चागिरी गरेर कहाँ कहाँबाट सबभन्दा पहिला पुगिरहन्छन्, म त्यो होइन। म मेरो पार्टी भनेको सशक्त पार्टी भनेको यातायात क्षेत्र हो। अनि त्यसपछि अरू पार्टीहरूलाई मैले सम्मानित तरिकाले भोट दिएर हिँड्ने र पार्टीहरूलाई मान्ने भने मेरो नैसर्गिक अधिकार हो। त्यो दिन पनि तपाईँहरूले राम्रोसँग देख्नुहुन्छ। तर म यति कुरा गर्दै आज यो बृहत कार्यक्रममा बोलाएर फेरि फेरि केही कुरा राख्न दिनुभयो। ट्राफिक प्रहरी लगायतका ठाउँ ठाउँका ज्यादतीमा तपाईँ हाम्रा कुराहरू बिकेका छन्। यही तल के भन्छ भने नागपुर थानको तलतिरको यो के भन्छ भने पहिलो जाँदाखेरि जो 35 जना मानिसको मृत्यु भयो, त्यतिखेर पनि कसका आवाज गए, को मान्छे कहाँ लुकेका थिए। महासङ्घमा 84 जना पदाधिकारीहरू हामी छौँ। 84 जनाले हामीले विभिन्न ठाउँमा आफ्नो गरिरहेका छौँ। बसतर्फको वर्गीय संयोजक सुनिल कुँवरले बसतर्फमा हुनुहुन्छ, माइकोतर्फको हुनुहुन्छ र अहिले त सबै माइकोहरूलाई पनि व्यवस्थापन गर्नको लागि राजेन्द्र आचार्य र लोचे बौद्धिक प्रणालीको चाहिँ पङ्कज भाइ सुनिलजीहरू सबैको सक्रियता र त्यसमा पनि अन्त्यमा जगत सिंह खनालले नेपालको यातायात क्षेत्रमा ठुलो कन्ट्रिब्युसन गरेको छ, ठुलो साथ दिएको छ, व्यावसायिक लगानी र मजदुरको साथ दिएको छ। एकचोटि उहाँलाई ताली, जोरदार तालीले स्वागत गर्नुपर्ने अनुरोध गर्दै म यहाँबाट बिदा हुन्छु। हस्त नमस्कार, जय यातायात।
कमल पराजुली कहाँ हो? ए कमल पराजुली हाम्रो भर्खरको युवा जेएनआर भाइ छ, कम्पनी चलाउन आधा आधी सहयोग सबै गर्छ, कार्यालय प्रमुख पनि हो। कमल भाइको योगदान यो कम्पनीप्रति असाध्यै छ। उसलाई यो जाँगर सधैँ रहिरहोस् भन्ने कामना गर्छु। यो जापान जान खोजेको त नजा पनि भनेको छु, यहीँ तल जापान बनाउँछु भाइ भनेको छु, फकाएको छु, जान पनि हुँदैन। कमललाई सहयोग गर्नुपर्छ, यसलाई चाहिँ सम्मान गरिदिनु। विभिन्न खाले कार्यक्रमहरू छ रमाइलो गर्ने। अब म आज यस कार्यक्रमको आकर्षण व्यवसायी, हाम्रा व्यवसायमा व्यवसायीहरूकै ढोकढोकी भन्छु मैले भन्दा, अहोरात्र व्यवसायीहरूको चिन्तन मनन गर्ने, मजदुर चाहिँ एउटा चाहिँ मजदुरको फिल्डबाट अगाडि बढ्नु भए पनि मजदुर र व्यवसायलाई एक ढिका बनाएर लाने। मलाई लाग्छ चाहिँ मैले बुझेको दिनबाट यातायात व्यवसायी राष्ट्रिय महासङ्घमा कस्तो व्यक्तित्व आयो भने व्यवसायको हकित गर्न सक्छ भन्दा अहोरात्र नसुतिकन व्यवसायको हकितको लागि लडिरहने जुझारु एकजना युवा नेता र हाम्रो आशाका ढुकढुकी पनि हुनुहुन्छ उहाँ। आजका प्रमुख अतिथि आइदिनु भयो, छोटो समय भए पनि हामीलाई टाइम दिनुभयो र आफूलाई लागेका कुरा हाम्रा व्यवसायी माझमा व्यवसायका कुराहरू राखिदिनु भयो। यहाँहरूलाई हामी हृदयदेखि धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। र अब हामीले चाहिँ यो वार्षिक साधारण सभाको यो के गर्नुपर्ने, अतिथिज्यूहरूलाई चाहिँ बरु खाना खान लिएर गएको है, कहाँ छ कार्य बाँकी छ हाम्रो त, ताली पड्काउनु अहिले सिद्ध्याउँछौँ कि हामी। सञ्चालकज्यूहरूले प्रमुख अतिथि लगायत सम्पूर्ण अतिथिज्यूहरूलाई भोजनमा लगेर चाहिँ भोजन कार्यक्रममा सरिक गराउन हुन म सम्पूर्ण सञ्चालकज्यूहरूलाई हार्दिक अनुरोध गर्दछौँ। हामी आदरणीय व्यवसायीज्यूहरू, हाम्रो सानो एउटा कार्यक्रम बाँकी छ। त्यो कार्यक्रम के हो त भन्दाखेरि अध्यक्षज्यूबाट प्रस्तुत भएको नीति तथा कार्यक्रम, आगामी वर्षको बजेट र केही हाम्रा चाहिँ
औपचारिक कुरा गर्ने हो
ए रामकुमार दाइ पर्दैन, म कार्यक्रम चलाउँछु उहाँलाई लिएर गएर खाने ठाउँमा व्यवस्था गर्नु, उहाँलाई लिएर गएर खाने ठाउँ व्यवस्था। हामी समयको पाबन्दीलाई हेरेर मैले यो एकछिन पहिलो सत्र कार्यक्रम बन्द नगर्दै अब अध्यक्षज्यूबाट प्रस्तुत भएका चाहिँ कार्यपत्रहरू श्रीकृष्ण आचार्य मायाको चिन्ह लिन आइदिनु म हार्दिक ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। एकैछिन व्यवसायीज्यूहरू, हाम्रा प्रमुख अतिथि र अतिथिज्यूहरूलाई एकछिन हामी उता पठाएपछि हाम्रो एउटा दुई तिनवटा चाहिँ आजको चाहिँ कार्यक्रमको अन्तिम कार्यक्रममा अध्यक्षज्यूको प्रतिवेदनहरू पास गर्नु छ। त्यसलाई पास गरिसकेपछि अनि आजको कार्यक्रम हामी समापन गर्छौँ। र अनि हामी पनि पिकनिक कार्यक्रममा सरिक हुन जानेछौँ। त्यस कारणले एकछिन व्यवसायीज्यूहरूलाई।
मञ्चमा आसीन यातायात व्यवसायी राष्ट्रिय महासंघका दुवै वरिष्ठ उपाध्यक्ष, अखिल नेपाल यातायात मजदुर सङ्घको सल्लाहकार, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका युवा नेता कमरेड हरि डल्लाकोटीज्यू, महासङ्घका अन्य पदाधिकारी साथीहरू, अखिल नेपाल यातायात मजदुर सङ्घका केन्द्रीय अध्यक्षज्यू, मञ्चमा अतिथिको आसन ग्रहण गर्नुहुने सम्पूर्ण आदरणीय अतिथिज्यूहरू, यो कार्यक्रमलाई भव्य र सभ्य ढङ्गबाट सम्पन्न गर्नको निम्ति यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरू, मजदुर साथीहरू, व्यवसायी मित्रहरू, पत्रकार साथीहरू लगायत सबैमा अखिल नेपाल ट्रेड युनियन महासङ्घ केन्द्रीय समितिको तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन। म अलि अस्वस्थ पनि छु, म त्यस कारणले धेरै विषयवस्तु म राख्न सक्दिनँ। मलाई राजेन्द्रजीले, नवराजजीले चाहिँ यो कार्यक्रममा निमन्त्रणा गर्नुभयो। म धेरै कार्यक्रमहरू मैले क्यान्सल गरेको थिएँ र यो कार्यक्रममा चाहिँ मलाई आउन मन लाग्यो। म आज 10-11 दिनको बिचमा पहिलो कार्यक्रममा तपाईँहरूको बिचमा उभिरहेको छु, त्यस कारणले मैले धेरै विषयवस्तु राख्दिनँ। अहिले प्रवक्ता साथीहरूले धेरै विषयवस्तु यातायात क्षेत्रका भावी सम्भावना चुनौतीहरूको बारेमा उहाँले राख्नुभयो र अहिले हामी स्वाभाविक हिसाबले नेपालको यातायात क्षेत्र एउटा राज्यको मेरुदण्ड हो। जबसम्म नेपालको यातायात क्षेत्रलाई व्यवस्थित र मर्यादित बनाउन सकिँदैन तबसम्म समृद्ध नेपाल हामीले कल्पना गर्न सक्दैनौँ। अहिले नेपाल यस्तो एउटा देश हो, भूपरिवेष्टित देश हो, यहाँ जलमार्गको सम्भावना छैन, हवाई मार्ग एउटा सीमित वर्गमा केन्द्रित छ, तपाईँ रेलमार्गको विकास छैन, एउटा स्थल मार्ग अथवा यातायातलाई हामीले व्यवस्थित र मर्यादित नबनाउने हो भने नेपालको समृद्धिको हामीले कल्पना गर्न सक्दैनौँ। तर आज यातायात क्षेत्रमा काम गर्ने श्रमिकहरू न नियुक्ति पत्र छ, न सामाजिक सुरक्षाको व्यवस्था छ, न उसले पेन्सन पाउँछ, हैन, न उसले दुर्घटना अङ्गभङ्ग हुँदाखेरिको क्षतिपूर्ति पाउँछ। यो एउटा चाहिँ विडम्बनापूर्ण स्थितिबाट नेपालको यातायात क्षेत्र गइरहेको छ। र अर्को मैले कार्यक्रमहरूमा भन्ने गरेको छु, यहाँ व्यवसायी सङ्गठन छ, व्यवसायी समितिहरू छन्। व्यवसायी सङ्गठन र समितिहरूले नीति निर्माण तहमा चुक्नु भएको छ भन्ने मैले भन्ने गरेको छु। आज हेर्नुहोस् त, उद्योगपतिहरू यातायात क्षेत्रको जति लगानी आज उद्योगमा छैन, तर उद्योगीहरूको सरकार प्रधानमन्त्री विदेश जाँदाखेरि 20 जना 30 जना 40 जना लर्को लागेर चाहिँ उद्योगीहरू सरकारसँग चाहिँ प्रधानमन्त्रीको भ्रमण दलमा पर्छ। आज खरबौं लगानी भएको यो क्षेत्र राज्यको मेरुदण्डको रूपमा छ, मध्यम वर्गको लगानी छ। सट्टा भर्ती भन्दा बाहेक गाडी नल्याऊ, राज्यले एउटा पोलिसी निर्माण गर, सट्टा भर्तीमा गाडी आउने व्यवस्था गर, हैन, पुराना जीर्ण गाडीहरूको ठाउँमा आउँदा राज्यले सहुलियत देऊ। अनि त्यो सहुलियत दिइसकेपछि चाहिँ मान्छेले नयाँ गाडी ल्याउँछ, अनि गाडीको तुलनात्मक रूपमा चाहिँ सिटभरि पेसेन्जर लिएर यात्रा गराउन सक्यो भने मजदुर, व्यवसायी, देश सबैलाई फाइदा हुन्छ। तर राज्य त्यो स्थितिमा देखिँदैन। बेलगाम गाडीहरू भित्रिया छ, अस्वस्थ प्रतिस्पर्धा गरेका छ। फेरि कतिपय ठाउँमा व्यवसायीहरूको कारणले पनि अप्ठ्यारो स्थिति बनाएको छ। पुसमाघको जाडोमा छतमा मान्छे राखेर यात्रा गराउने ठाउँहरू पनि छन्। अनि कतिपय ठाउँहरूमा हिजोको दिनहरूमा गाडीमा पेसेन्जर गयो, तर सेन्टिगेट खडा गरेर त्यो गाडी चढेर जाने पेसेन्जरसित चाहिँ पैसा लिने स्थिति नै बन्यो नि त। यता तपाईँ चाहिँ जोमसोमतिर जाँदाखेरिको अवस्था त्यो आयो। अरनिको यातायातमा हिजो पुसमाघमा पनि चाहिँ छतमा बसेर यात्रा गर्नु पर्ने जस्तो एउटा स्थिति आयो। यातायात व्यवसायमाथि चाहिँ जुन एउटा चाहिँ आक्रमण हुने एउटा स्थिति बन्यो। त्यसकारणले मैले अहिले तपाईँहरूलाई कहाँनिर राखेँ भने यो microbus company, Nepal microbus company सेवाको हिसाबले चुस्तै छ, अलि दुरुस्त पनि छ। मलाई तपाईँहरूलाई भन्नुहुन्छ भने यो कम्पनी जति व्यवस्थित हुन पर्थ्यो अझ भएको छैन। हामीले चाहिँ यसलाई नै व्यवस्थित भयो भन्नतिर लाग्नुहुन्न। यसले टिकट बुकिङ गर्दाखेरि घरबाट बुकिङ गर्ने, यात्रु चढ्दाखेरि यात्रु झर्दाखेरि पूर्ण रूपमा सुरक्षित हुने र एउटा मोडल कम्पनीको रूपमा जाने र यहाँको यात्रुले सेवा त्यही ढङ्गले पाउने र श्रमिकहरूले 15 वर्ष रोजगारी गरिसकेपछि ऊ पेन्सन खाने, बुढेसकालमा पेन्सन खाने, ऊ कुनै पनि समस्या उसको बच्चा जन्मेदेखि हैन, यो सामाजिक सुरक्षा भनेको आमाको कोखदेखि चाहिँ चितामा पुगुन्जेलसम्म चाहिँ सामाजिक सुरक्षाले जो व्यवस्था गर्ने व्यवस्था छ, सबै चालक सहचालक स्वरोजगार व्यवसायीहरू पनि यसमा हुने गरेर अगाडि बढ्नको निम्ति पनि मैले अनुरोध गर्छु। र फेरि पनि मलाई बोलाउनु भयो, यो तपाईँहरूको बिचमा दुई शब्द राख्ने चाहिँ अवसर दिनुभयो र यो कम्पनीलाई मैले सकेको ठाउँमा हिजो पनि मैले सहयोग गरेँ, भोलि पनि मैले चाहिँ सहयोग गर्ने र नीति निर्माण तहमा राजेन्द्र लगायतका जो साथीहरूले खेल्ने भूमिका छ त्यसलाई अझ संस्थागत रूपमा अगाडि बढ्ने गरेर चाहिँ अगाडि बढोस् र फेरि पनि यहाँको व्यवसायी र श्रमिकहरूको श्रम र लगानीको सुरक्षाको निम्ति चाहिँ खटोस्। अन्तमा मैले भने यो सेवा पनि हो, यो व्यवसाय पनि हो। सेवा र व्यवसायलाई ठिक ढङ्गले सँगसँगै अगाडि लानको निम्ति पनि मैले अनुरोध गर्दै मेरो भनाइ यहीँ अन्त गर्छु। धन्यवाद।
म राजेन्द्र आचार्य, नेपाल माइक्रो तथा बस कम्पनीको वरिष्ठ सल्लाहकार र आजको कार्यक्रम प्रस्तोता यहाँहरू बिचबाट चाहिँ बिदा हुन चाहन्छु। हस्त नमस्ते, धन्यवाद भन्दै आजको यस कार्यक्रमलाई विधिवत समापन गरिदिन म कम्पनीका अध्यक्ष नवराज आचार्यज्यूलाई हार्दिक अनुरोध गर्दछु।
आजका प्रमुख अतिथि नेपाल ट्रेड युनियन महासङ्घ तथा संयुक्त ट्रेड युनियन महासङ्घका अध्यक्ष श्रीमान जगतबहादुर सिंह खडाज्यू, विशिष्ट अतिथिज्यूहरू, व्यवसायीज्यूहरू, कर्मचारीहरू, चालक सहचालक, उपस्थित पत्रकार मित्रहरू र आज हाम्रो कार्यक्रमलाई माया गरी पाल्नुहुने सबैमा धेरै धेरै माया सहितको धन्यवाद, धन्यवाद, जय यातायात भन्दै यस्तै तपाईँहरूको रचनात्मक साथ र सहयोग अपेक्षा सहितको आजको कार्यक्रम जे जस्तो भएको भए पनि राम्रै मानिदिन हुन अनुरोध गर्दै केही कमी कमजोरी भए पनि भए आफ्नै सम्झी माफी गरिदिन हुन अनुरोध गर्दै आजको कार्यक्रम औपचारिक रूपमा समापन भएको जानकारी गराउँदछु। धन्यवाद। जय यातायात।